सबैभन्दा चर्चित अहिले बल्छि धुर्बे भन्दा बल्छि धुर्बेको मिसेस हुनुभएको छ।
त्यही भएर मलाई टेन्सन भइरहेछ अहिले।
छेउमा को हो? अलिअलि भाउजूको अनुहार मिल्छ, बहिनी हो कि जस्तो लाग्छ?
मेरो बहिनी हो।
ओके, मैले गेस गरेको।
उसले बहिनी भन्दा मेरो साली।
अनि सालीलाई छेउमै राख्नुपर्ने यो कारण चाहिँ
यो गुन्द्रुक पकाउनु पर्दैन, साली पकाउनु पर्दैन। अलरेडी भेनाकै नजिक हो नि त साली त।
अहिले प्लेनको सिटमा थाहा हुन्छ, अहिले बुढीले देखाइहाल्छ।
एक्साइटमेन्ट बढिरहेछ मलाई चाहिँ।
यसो खबर गर्दै गर्नु मलाई।
बुढो कताको?
अब विदेशमा कतिको चञ्चले छन् आफ्ना मान्छेहरू भन्ने कुरो तपाईँ आफै गएपछि थाहा हुन्छ।
त्यो त यसै पनि थाहा छ र पनि अब रियालिटी चाहिँ अब थाहा हुन्छ। त्यही हो।
योपालि काहीँ बोल्न नि भएन, चुप लाएर एकदम सिधा भएर बस्ने हो म।
अनि कस्तो हुँदो रहेछ चाहिँ मलाई आएर सेयर गर ल।
ओके,
अब चाहिँ नि म चाहिँ नि नेपालको चाहिँ नि पुरा माछा लिएर चाहिँ नि अस्ट्रेलियामा आइसकेँ। तपाईँहरू चाहिँ नि माछा खान आउनु होला है।
अहिले आएर मान्छे मलाई ठिक लान छोड्यो है, मास्टरको त कुरै गर्दैन बा।
तपाईँहरू पनि टेम्पे पार्कमा आइदिनु होला, सिडनीको टेम्पे पार्कमा हामी आइसक्यौँ, एयरपोर्टमा छौँ अहिले।
राजु मास्टरको चक्र डक्टर पनि बोकेर आउनु भएको छ।
आर्टिस्ट खबर .com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। दर्शक पनि यतिखेर आर्टिस्ट खबरको टिम त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छ। अगाडि को देख्नु भएको छ, अनुमान पक्कै गर्नुभएको छ, खादा ओढाइरहेका छन्, यो को हुनसक्छ अनुमान गर्नुहोस्। मेरिबासैका बल्छि धुर्बे, मरिचपान श्रेष्ठ, अलि उतापट्टि जाउँ, राजु पौडेल, राजुमास्टर, सँगै अन्य थुप्रै छन्। यतिखेर वैदेशिक यात्राका लागि जाँदैछन् पक्का पनि एयरपोर्टमा हामीले भेटिरहँदाखेरि। तर छेउछेउमा लेडिजहरू देखिरहनु भएको छ, निलो ड्रेस लगाउने, अर्को अलिक छिर्के मिर्के रातो लगाउने, उहाँहरू को हुनुहुन्छ तपाईँका लागि सरप्राइज हुनसक्छ। योभन्दा अगाडि आर्टिस्ट खबरमा हेर्नुभएको थियो, बल्छि धुर्बेले भर्खर भर्खर विवाह गरेका हुन्, मोटी बुढी भनेर धेरैले कमेन्ट पनि गर्नुभयो। त्यस कारणले पनि आज अझै रोचक कुराकानी हुन्छ। उहाँहरू विदेशको कार्यक्रमका लागि जान लाउनु भएको हो, अब कहाँ जान लाउनु भएको हो, कुन देश जान लाउनु भएको हो, तपाईँहरूलाई त्यो चाहिँ उहाँहरूबाटै हामीले सुनाउन चाहन्छौँ। उहाँहरूसँग निकै रमाइलो कुराकानी हुन्छ, अन्तिमसम्म यो भिडियो हेर्नुहोला, किनकि राजु मास्टरको जोडी र बल्छि धुर्बेको जोडी दुवैजनाको जोडी हुनुहुन्छ यहाँनिर। जोडी जोडी अर्थात् श्रीमान श्रीमती, श्रीमान श्रीमती भनेर बुझौँ। अरू भद्रगोलका कलाकारहरू हुनुहुन्छ, लेखान्त भूषाल जो भद्रगोल सरी मेरिबास्ताका कलाकार हुनुहुन्छ, लेखान्त भूषाल जो घिरौले भनेर चिन्नुहुन्छ। यता अर्को साथीहरू, अरू केही साथीहरू पनि आउनु भएको छ, मेरिबास्ताका कलाकारहरू। अब हामी उहाँहरूसँग रमाइलो कुराकानी गर्छौँ, कहाँ जाँदै हुनुहुन्छ, के का लागि जाँदै हुनुहुन्छ, कुराकानी जोडौँ। अ कम्प्लिट आर्टिस्ट म्यागजिन, यो हो artistkhabar.com।
धेरै धेरै बधाई छ अमेरिकाको। यो अब अर्को वर्ष सुन्ने होइन, अर्को वर्ष।
यार ल यार, तपाईँको एकदम धेरै धेरै उस लाग्छ है मलाई।
ल धेरै धेरै बधाई छ। कहाँ जाँदै हुनुहुन्छ त मलाई पनि थाहा छैन।
म गोपीकृष्ण र गोपीकृष्णसँगै आज धेरै आर्टिस्टहरू हुनुहुन्छ, तपाईँले चिनिसक्नु भएको छ। मेरिबासैका आर्टिस्ट सबैभन्दा चर्चित अहिले बल्छि धुर्बे भन्दा बल्छि धुर्बेको मिसेस हुनुभएको छ।
त्यही भएर मलाई टेन्सन भइरहेछ अहिले। तपाईँले जे भन्नुभयो नि, मभन्दा बढी चर्चित भएर मलाई तनाव भइरहेछ।
हेर्नुहोस् है भाउजू, यहाँनिर यस्तो हुन्छ, यो कलाकार भनेको कुरा बुढाबुढीमै पनि अब बुढी अलि चर्चित भयो भने बुढालाई टेन्सन हुँदो रहेछ। के भयो यो?
खोइ थाहै भएन के भएको भनेर।
एनिवे, थाहा पाइसक्नु भएको छ, राजुमास्टर, राजु पौडेल, मरिचमान श्रेष्ठ, बल्छि धुर्बे। योभन्दा अगाडि केही भनिसकेको छु दर्शकलाई, आज जोडी जोडी हुनुहुन्छ, अझ स्पेसल हुन्छ भनेर। तर कहाँ जाँदै हुनुहुन्छ त मलाई पनि थाहा छैन। अमेरिका, युरोप, अस्ट्रेलिया, अरू हुन्छ युरोपका। ठ्याक्कै मलाई डेट थाहा भएन, ठ्याक्कै डेट थाहा भएन मलाई। 1-1.5 वर्ष कि 2 वर्ष अगाडि नै हो, हामी यसै गरी यही ठाउँमा कुराकानी गरेका थियौँ। मेरिबास चाहिँ बाहिर खिचिने भयो भनेको थिएँ। मेरिबास चाहिँ टिभीमा नआइरहँदा, राजुमास्टर र बल्छी स्याट्ट हिँडिरहँदाखेरि कता खाडी मुलुकतिर त लागेनन् भन्ने प्रश्न आउन सक्छ।
यो एकदम राम्रो छ है समसामयिक होइन। यो चाहिँ टेलिभिजनको समस्याले हो होइन। त्यहाँ अलिकति रेटिङको कुराहरू मिडिया हबसँग बन्दैछ, मिल्दैछ, त्यसपछि छिटै नै आउँछ। तर हामी प्रोग्रामको लागि जान लागेको हो, कामको लागि, कलाकारिता छोडेर जान लागेको चाहिँ होइन।
जान लागेको होइन। सर्वप्रथम त आर्टिस्ट खबर हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकलाई नमस्ते। हामी आर्टिस्ट खबर र हामी भनेको एउटा परिवार जस्तो छौँ होइन। हामी अहिले अस्ट्रेलियाको सिडनीको लागि हिँडेको हो। लगभग त्यही 18-20 दिनको बसाइ हुन्छ हाम्रो। त्यसपछि हामी फेरि रिटर्न भइहाल्छौँ।
यो पक्कै पनि यो राम्रो समय पनि परेको छ, मेरिबासैको छायाङ्कनको टेन्सन पनि भएन नआइरहँदाखेरि होइन।
होइन, आइरहेको छ, युट्युबमा चाहिँ आइरहेको छ। आज पनि ट्रेन्डिङ 3मा छ।
होइन, 3मा छ।
दुईमा उक्लिने क्रममा छ दाइ।
दर्शकको माया पाइराखेका छौँ। यति हो कि एनटिभीमा आएको छैन होइन, तर विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूको लागि चाहिँ हामीले छोडेका छैनौँ, मेरिबासी छोड्दैनौँ हामी।
विदेशमा हुनेहरूले त टिभीमा पनि आइरहेछ होला भन्नुभएको छ होला। तपाईँहरूले दर्शकलाई मध्यनजर गर्दै युट्युबका दर्शक अथवा बाहिर बसेर जो टिभी हेर्न पाउनुहुन्न उहाँहरूलाई मध्यनजर गरेर युट्युबको लागि बनाइदिनु भएको छ, त्यो राम्रो कुरा हो। भद्रगोल लगायतका अरू चाहिँ आएको छैन, टिभीमा पनि युट्युबमा पनि आएको छैन। अब यता जान्छु, यता ध्यान केन्द्रित गराउँ। योभन्दा अगाडि हामीले सार्वजनिक गरिसकेका छौँ। भाउजू पनि सँगै जान लाग्दो होइन नि?
होइन, यो हेर्दा थाहा हुन्छ, यो हेर्दा थाहा भइहाल्छ
होइन नि, खै त मैले खाँदै लाग्छ छैन।
अरूले त नचिनेर नलाइदा हो कि भन्नु नै पर्यो।
होइन, म जान लागेको होइन,
मलाई।
अब ओके, 8 वर्षपछि सार्वजनिक गरेर भनिरहँदाखेरि ए साधु, अब 8 वर्ष भयो नि त,
7 वर्ष यार, 1 वर्ष
अरूलाई थाहा भइसक्यो त 8
अब त अब 1 वर्ष पुग्नु लाग्यो नि त।
अब इन्टरभ्यू लिने मान्छेले नि उल्टो भनिदिएपछि दर्शकले पत्याउनुहुन्न है।
यस्तो हो नि त, अब यो हाल्दा यताउति गर्दा गर्दा 1 वर्ष कटिहाल्न सक्छ भनेर
त्यसरी गर्दै जानु भने त 2-4 वर्षपछि त तपाईँले त सबै खाइदिनु हुँदैछ उमेर।
पुराना 15-20 वर्ष पुरानो जोडी भन्न बेर लाग्दैन होइन। एनिवे, अब 15 दिनको बाहिरको बसाइ भाउजूलाई अलिक गाह्रो हुन्छ घरमा।
अलिअलि त गाह्रो हुन्छ। अब ठिक छ, बाबु छ नि त मसँग साथी, त्यही भएर म्यानेज गर्छु। अब अहिले त भिडियो कलहरू भइहाल्छ, त्यति गाह्रो हुँदैन।
होइन, वर्षौँ जान्ला होइन नि त, 15-20 दिन
बस्न जानलाई होइन, अब प्रोग्रामको लागि जान लाग्नु भयो। अब त्यति टाइममा नि मैले दुःख मन गरेँ भने त फेरि उहाँको पनि दुःख मन होला, त्यही भएर म ह्याप्पी नै छु।
बल्छि धुर्बे आफ्नै फ्यामिलीसँगै मस्त हुनुहुन्छ, खै कता कता हुनुहुन्छ। पहिला भाउजूलाई प्रश्न गरौँ, छेउमा को हो? अलिअलि भाउजूको अनुहार मिल्छ, बहिनी हो कि जस्तो लाग्छ?
मेरो बहिनी हो।
ओके, मैले गेस गरेको।
उसले बहिनी भन्दा मेरो साली।
अनि सालीलाई छेउमै राख्नुपर्ने यो कारण चाहिँ
यो के हो साली?
जातले पाएको भन्छ नि, सालीलाई फकाउनु पर्दैन भन्छ नि त, त्यही होला अब।
यो होइन, साली गुन्द्रुक पकाउनु पर्दैन, साली पकाउनु पर्दैन। अलरेडी भेनाकै नजिक हो नि त साली त।
अहिले प्लेनको सिटमा थाहा हुन्छ, अहिले बुढीले देखाइहाल्छ नि।
भनेपछि अब अहिले तपाईँले भन्नुभयो खादाले यो प्रभाव पार्छ भन्ने कुरो, भाउजू पनि जाँदै हुनुहुन्छ, के हो बिचमै स्टेजमै सो पनि सँगै छ कि कसो हो?
होइन
म चाहिँ सायद अब्जर्भेसनको लागि भनौँ न।
सिधा भन्दा हनीमुनको लागि
एकदम एकदम।
साधारण भाषाले ठ्याक्कै बोलिदिइहालेँ है त। एनिवे, साली त होइन नि जाने,
होइन होइन होइन,
पहिलोपटक नै सायद पहिलोपटक सार्वजनिक गरिरहेको छौँ उहाँलाई।
साली हो। म अब अर्कोपल्ट सालो, अर्कोपल्ट अस्ति दाई भाउजू सार्वजनिक भयो होइन, यसरी नै हरेक हुँदै अब स्टेप वाइज भइरहेछ होइन। अहिले साली सार्वजनिक भयो।
अब नाम भन्दैनस् के गर्नुहुन्छ, थोरै आफ्नो बुझ्नु पऱ्यो नि, दर्शकले थाहा पाउनु पऱ्यो नि त।
मेरो नाम भावना खड्का, म अहिले जियोलोजी पढ्दैछु त्रिचन्द्रमा, बिएससी रनिङ छु।
अनि प्रेमी कुन तरिकाको बनाउनु भएको छ? मानव भद्रगोलको बनाउनु भएको छ कि मेरी बस्ताको बनाउनु भएको छ कि
अहिलेसम्म एकदम यो
भ्याकेन्सी अनाउन्समेन्ट भएको छैन होइन, तर भ्याकेन्सी चाहिँ छ।
खाली हुनुहुन्छ? अब यस्तो हुन्छ, दिदीले कलाकारै ताकिरहँदाखेरि बहिनीको पनि त्यता मन गयो कि भन्ने मेरो कुरा के
होइन, त्यस्तै त्यस्तो भयो, केही पनि छैन।
हुन्छ, जसले मन जित्छ त्यसले लान्छ। ओके, दिदीलाई केही छ बहिनीको यस्तो परोस् भन्ने?
छैन, सकेसम्म राम्रो परोस् होइन।
तर भेनालाई चाहिँ छ के त चाहिँ
भेनाको त इच एन्ड एभ्री सेकेन्ड चाहिँ त्यो हुन्छ।
सालीलाई एकदम भए भन्न हुँदैन।
सकेसम्म बिहा नै नगर्न सक्यो।
भनिसक्यो त साली त साली आफ्नै होइन।
यो सबै कुरो खोतलिदिनु भयो भने त अहिले
यता भाउजूको मन एकदमै गरुङ्गो भइरहेछ। जस्तो अब डाइरेक्टर साहबले भाउजूलाई लगेर गइरहनु भएको छ है, दादाको मन पनि हेर्छ यहाँ, दादाको मन पनि एकदम गरुङ्गो भइरह, आँखा एकदम आँसु मात्र आउन नसके भाइ।
यसले कुरा बिगार्यो, यसले कुरा बिगार्यो। होइन, खास के हो भने हामी विशेष गरी होइन रमाइलोको लागि हो होइन।
कुरा बिगार
अब यो हाम्रो बल्छीको चाहिँ विशेष गरी भर्खर बिहे भएको होइन, भर्खर बिहे भएको, त्यसपछि उता दाईहरूले पनि होइन बिहे भएको बुहारीलाई एकचोटि बोलाउन त भन्ने कुरो भएर ओके लैजाउँ न त भनेपछि अनि हामी सँगै टुरमा छौँ।
रमाउन प्रयास गरिरहेको छु।
अर्कोचोटि ऊ पनि टुरमा हुन्छ, त्यस्तो ऊ हुँदैन, त्यस्तो यो ऊ भन्ने हुँदैन त्यस्तो।
होइन, त्यही पनि मिला भए पनि मेरो चाहिँ बाबु छ नि त, सानो बाबु छ, उसलाई छोडेर जान मिल्दैन। अनि त्यो भएर पनि हो। अनि बिचमा
ऊ भाग्यमानी कसरी भयो भने बिहे भर्खरै गर्यो कि म
भर्खरै भयो।
तर यस्तो छ, तर मलाई मुड चल्यो भने म बिचमै झारिदिनु पनि सक्छु, बिचमा खाना खाने ठाउँ उसलाई छोडिदिनु पनि सक्छु म।
अब त्यसो भएपछि हेर्नुहोस्, आफ्नै मान्छेको भरोसा भएन, बरु राजु दाजुलाई बरु समातिराख्नुहोस्, नेपाल त ल्याइदिनुहुन्छ।
मैले अन्माएर लगेको मेरो बहिनी हो होइन, त्यही भएर उसले बिचमा केही गर्न सक्दैन।
मलाई गाह्रो छ।
उसमा बिचमा झाऱ्यो भने मैले उसलाई पनि छोडिदिनु, उसलाई पनि झारिदिन्छु।
हो, दुइटालाई झारिदिएपछि आनन्द होइन। ओके, अब कार्यक्रमको थोरै आयोजकले हेरिरहनु भएको छ होइन, के भन्नुहुन्छ, आयोजक को हुनुहुन्छ, कहाँ कहाँ ठाउँमा हुँदैछ, थाहा भएका सम्म ठाउँहरू के छ?
हामीलाई चाहिँ अस्ट्रेलियासम्म निम्तो गर्नुहुने चाहिँ गोर्खा समाज अस्ट्रेलिया, जसको चाहिँ हाम्रो शिव बन्जारा दाई, प्रकाश दाई, बस्ताकोटी दाई लगायतको उहाँहरूको टिम छ। उहाँहरूले चाहिँ विशेष निम्तो गर्नुभयो र हामी जाँदैछौँ। र अस्ट्रेलियामा 26 तारिक सिडनीको टेम्पे पार्क भन्ने ठाउँमा चाहिँ हाम्रो प्रोग्राम हुँदैछ, जसमा चाहिँ विशेष त गाई जात्रा विशेष हुनेछ। त्यो चाहिँ हास्य व्यङ्ग्य
यो चाहिँ फेरि अस्ट्रेलियाकै पहिलो गाई जात्रा हो।
पहिलोचोटि, र त्यहाँ चाहिँ रक्षाबन्धन पनि हुने रहेछ योभन्दा अगाडि चाहिँ होइन। त्यसमा चाहिँ यसपालि चाहिँ अलिकति कमेडी कलाकार लिएर गएर गाई यात्रा विशेष गरौँ भन्ने हिसाबले चाहिँ प्रोग्राम अर्गनाइज हुँदैछ। र त्यहाँ चाहिँ हामी चाहिँ दाइको र मेरो सो रहनेछ। पक्कै पनि
अब सोको त्यो ट्रेलर भन्छौँ नि हामी, थोरै देखाइदिनु भयो भने आउन खोजेका दर्शकहरू आउनुहुन्छ, देखाउन भनेर के के हुन्छ कन्टेन्ट मात्रै भनिदिनुहोस् भन्नु खोजेँ।
कन्टेन्ट के छ भन्दाखेरि जस्तो अहिले नेपालको विषयवस्तुहरू छन्, जस्तो हामी नेपालमा धुवाँ धुलो अहिलेको जस्तो अहिले अझै एकदम चलिरहेको कर, एकदमै कर, एकदमै हरेक चिजमा कर भनेको छ, यता छ।
खाल्डाखुल्डी
म भन्छु हामी दाइरामा धेरै ठाउँमा घुम्यौँ, त्यो विषयमा चाहिँ कर उठाउनुपर्छ पब्लिकसँग होइन, लिनै पर्छ, अनि मात्रै राज्य धनी हुन्छ। र तर कर उठाइसकेपछि त्यो चाहिँ एकदम सदुपयोग पनि हुनु पऱ्यो होइन। हामी एउटा बाटोको लागि एउटा सडकमा कर थिच्छौँ, तर त्यहाँ चाहिँ हिँड्दाखेरि धुलो खाल्टाखुल्टी भएपछि त्यो मजा आएन। यो चिजहरू चाहिँ व्यवस्थापन हुनु पऱ्यो, कर उठाइनु पऱ्यो तर पब्लिकलाई त्यसमा सुविधा दिनु पऱ्यो भन्ने विषयवस्तुको कुराहरू विशेष त हामी प्रोग्राममा समावेश गर्छौँ।
अब यो आयोजकको लागि अथवा कार्यक्रमको लागि भइहाल्यो है, अब फेरि रमाइलो पछि त जोडिहाल्नु, यो हास्य कलाकार भएपछि फाइदा यही कुरा हो कि। अब सँगै गइसकेपछि भाउजू कतै कथामा थोरै घुसाइदियो भने हुन्थ्यो जस्तो लाग्यो मलाई, कि छ कि छैन?
ल्याउनु न, अलिक बोलिहाल्छु म। थोरै कतै घुसाउने भन्नुभयो, यत्रो ज्यान कहीँ घुस्ला? साली भावे घुस्न सक्थ्यो कि
यो अघिदेखि सालीपट्टि लागिरहेछ है, मलाई शङ्का लागिरहेछ।
अनि मैले कथा भने अब यसको आन्सरै छैन, कतै घुस्ला भन्ने कुरामा होइन त, छैन नि होइन कथामा त।
छैन, ऊ मात्र घुमघामलाई हो, भर्खर बिहे गरेको होइन। त्यो कारणले गर्दाखेरि दाईहरूले पनि, दाईले भनिसक्नुभयो, भाउजूले भनिसक्नुभयो, ल भर्खर बिहा गरेको छ बुहारीलाई पनि ल्याउँ न त भन्ने हिसाबले चाहिँ अनि मैले पनि ओके भने, उसलाई पनि घुम्न मजा, मलाई पनि बुढी साथमा भएपछि अर्को मजा हुन्छ नि त। अब
तर टेन्सन भयो कि
टेन्सन भइरह होला भित्रभित्र चाहिँ बिचरा
उसले चाहिँ के भनिरहेको छ भने, उसले होइन दाइले हो
के अब यसले के के भन्छ यो होइन, यो ओके यसलाई म काट्न चाहन्छु, म अलिकति सिरियसमा जान चाहन्छु होइन।
तेरो यस्तो यस्तो होइन होइन,
कुन चाहिँ क्यामेरा हाम्रो? अस्ट्रेलियामा बसिरहनु भएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामी आउँदैछौँ टेम्पे पार्कमा होइन। जतिजनालाई सहज हुन्छ, रक्षाबन्धन पनि त्यहीँ हुनेछ, रमाइलो गाई जात्रा पनि त्यहीँ हुनेछ र नेपालमै के अरे सरी अस्ट्रेलियामै हुन गइरहेको यो पहिलोचोटिको अस्ट्रेलियामा गाई जात्राको लागि तपाईँहरू अस्ट्रेलियामा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी चुले निम्तो दिन चाहन्छौँ होइन, चुले निम्तो दिन चाहन्छौँ।
एकदम एकदम।
मैले यति भनेको चाहिँ यसले कुरो फुत्काउँछ कि भनेर है।
मैले त अलिअलि बुझिसकेको थिएँ, दर्शकले कतिको बुझ्न पाउनुभयो, बाँकी सक्यो, अब धेरै नमगाउँ, बुझ्नुभयो होला। एनिवे योभन्दा अगाडिको तपाईँहरू दुईजनाको मात्रै अन्तर्वार्तामा भाउजूलाई पनि सँगै राख्नु पाए हुन्थ्यो, चारजनालाई भनेको थिएँ, त्यो आज पुरा भएको छ, दुवैजना भाउजू साली पनि पाएको छ बोनसमा होइन। ओके, सँगसँगै बस्ने भन्ने कुरा भएको थियो, भाउजू भाउजूको कस्तो कुराकानीहरू हुन्छ, के हुन्छ खास घर बस्दा?
बेस्ट फ्रेन्डै हो हामी त पुरा। म त एकदम मोटो पातलो
हामीलाई सुन्नु डेन्जर, हामीलाई समस्या के छ भने हाम्रो दायाँ बायाँ के यताउता हुन्छ नि कहिलेकाहीँ खट्याङ खुटुङ, तनाव के छ भने यता
ठिक छैन त,
खट्याङ खुट्याङ त मेरो तर्फबाट हुँदैन होइन।
यो एकदम यो हुँदै होइन यो कुरा होइन। अनि त्यसपछि केही भयो भने फुत्तै अब भाउजूलाई कुरा गइहाल्छ, उता भाउजूबाट पनि कर्नलाई कुरा गइहाल्छ क्या। तनाव हामी जोगिन गाह्रो छ यार।
कहिलेकाहीँ बुढाबुढीको अलिअलि रिस रिस भयो भने आज तसँग बस्दिनँ भनेर दाइकोमा गएर सुत्दैन हुन्छ होला।
एउटा फेरि साली फेरि राजु दाई बस्ने घरमै बस्ने हो, त्यो कारणले गर्दा त्यहाँ आउने हो।
उसलाई बिहे गरेर मैले अघि नै भने नि, बिहे गरेर अन्माउँदाखेरि नै हाम्रै घरमा एउटै घरमा थियौँ कि, अनि हामीले नै ट्याक्सी चढाएर लगेर जिम्मा लगाएको। यसले यदि मारे पाप पाले पुण्य भनेर दिया हो होइन, इनकेस यसले ल्याङ ल्याङ गर्यो भने यसको बङ्गारा रहँदैन।
हामी माइती हो उसको। अर्को चाहिँ
होइन। माइती बनेर अन्माएर पठाइसकेपछि एउटा आत्मीय नाता हुन्छ कि, अनि म खुसी भए पनि दुखी भए पनि जे भए पनि त्यो सेयर गर्न चाहिँ एकदम सजिलो एकदमै। त्यसमाथि भाउजू बेस्ट फ्रेन्ड भएपछि त धेरै सजिलो।
कति महिना पुग्यो विवाह भएको?
4 मन्थ।
यति चाँडै त सुन्न नआउने होला, दुईवटाबाट तिनवटा मैले अस्ति नै भनेको थिएँ कहिले हुन्छ भनेर, योजना बनाउनु भयो कि नै? अहिलेसम्म त भयो होला योजना भनेर 4 महिना।
के को एकजना तिनजना छ र त्यस्तो के
हेतेरी सबैमा 3 वर्ष भनेको छ, अब छ त्यस्तो केही भन्यो भने त होइन, टाइम
टाइम लाग्छ, टाइम लाग्छ।
तर कहिलेकाहीँ चेन्ज हुन्छ नि त योजनाहरू, त्यो भएर मैले भनिहालेँ।
चाहिँ लाग्छ।
Anyway, thank you so much, समय दिनुभयो, राम्रो होस् प्रोग्राम, धेरै दर्शक आउनुहुनेछ हाम्रो अपेक्षा गऱ्यौँ। यो भिडियो हेरिसके पछाडि थाहा नभएकालाई बढी थाहा भयो। कन्ट्याक्टको लागि हामी केही बरु डिस्क्रिप्सन, तपाईँ ठाउँहरू भनिसक्नु भएको छ, तपाईँहरूको सामाजिक सञ्जाल पनि सेयर गर्नुभएको छ होला, ती कन्ट्याक्ट नम्बरहरू सहज बनाइदिनु भयो होला। केही भन्नुहुन्छ?
त्यही हो, नेपाली कलाकारलाई माया गरिदिनु भएको छ तपाईँहरू। हामी कहीँ जाँदाखेरि शुभयात्रा भनेर आशीर्वाद दिनुहुन्छ, धेरै धेरै खुसी छौँ। नेपाली गीत सङ्गीत नेपाली फिल्म इन्डस्ट्रीलाई माया गरिदिनु भएको छ, अझै माया गर्दै जानुहोस् र सिरियललाई त छोड्दै छोड्नुहुन्न पक्कै पनि होइन, तपाईँहरूको माया छ, त्यसले गर्दा आज यहाँसम्म आइएको छ। मेरो त यति नै हो। के छ कान्छो
मेरो त दाइले भनिसक्नुभयो, त्यही नै हो।
भने मैले भन्दै के भन्नु भने
अब अस्ट्रेलिया जाँदैछौँ, जहाँ प्रोग्राम हुँदैछ गोर्खा समाजको आयोजनामा, र सम्पूर्ण नेपाली जो जो हाम्रो अस्ट्रेलियामा बसोबास गर्नुहुन्छ प्रोग्राम हेर्न आउन जो जसलाई पाइक पर्छ सबैजना आइदिनु होला, रमाइलो गरौँ होइन। हामी यहाँदेखि आउँदैछौँ, त्यही नै हो।
योभन्दा अगाडिको युरोपको टुरमा मैले तपाईँहरूले उहाँ छायाङ्कन गर्छु भन्नुभएको थियो भद्रगोल, अहिले के हुन्छ?
मेरी भाषा
मेरी भाषा चाहिँ
सरी,
यसपालि पनि हामीले सम्भवतः
हुन सक्छ पनि, हामीसँग ड्रेस पनि छ, हामीसँग क्यामेरा पनि छ, हामीसँग सम्भवतः ग्रुप पनि हुन्छ सायद।
सम्भावना छ।
ठ्याक्कै चाहिँ हामीले तयारी चाहिँ गरेका छैनौँ, तर वहीँ गएर हामीसँग टाइम छ स्क्रिप्ट लेखेर, किनभने दुवैजना लेख्ने दुवैजना डाइरेक्टर भएको कारणले, दुवैजना कलाकार पनि भएको कारणले हुन चाहिँ सक्छ। भयो भने चाहिँ नयाँ आर्टिस्ट थपिन्छ।
देख्न पक्कै पाउँछौँ उहीँ भइसके पछाडि, र उहाँका दर्शकहरू पनि केही इन्ट्रेस्टेड लागि पनि पक्कै समेट्नुहुन्छ होला। भाउजूलाई बाँकी छ सोध्न, केही भन्नु छ अन्तिममा?
के छ
उहाँहरूलाई एकदम शुभयात्रा, बेस्ट अफ लक प्रोग्रामको लागि इन्जोय गरेर आऊ उसलाई। म एकदम खुसी छु, ऊ जानु भने म जानु जत्तिकै हो। अब जस खुसी भएर रमाएर अब एकदम घुमेर आऊ। शुभयात्रा
पुगेपछि भिडियो कल गर होइन, कस्तो छ भनेर।
गर, खबर गरिराख,
त्यो त कतिचोटि होला दिनमा होइन।
बुढो कता गयो भनेर भनिहालौँ।
अहिले चाहिँ एकदम एक्साइटमेन्ट बढिरहेछ मलाई चाहिँ।
यसो खबर गर्दै गर्नु मलाई।
बुढो कताको
अब विदेशमा कतिको चञ्चले छन् आफ्ना मान्छेहरू भन्ने कुरो तपाईँ आफै गएर थाहा हुन्छ।
त्यो त यसै पनि थाहा छ र पनि अब रियालिटी चाहिँ अब थाहा हुन्छ, त्यही हो।
योपालि काहीँ बोल्न नि भएन, चुप लाएर एकदम सिधा भएर बस्ने हो म।
अनि कस्तो हुँदो रहेछ चाहिँ मलाई आएर सेयर गर ल।
ओके, अब अन्तिममा सबैभन्दा चर्चित डाइलग बोल्दै आइदिनुहोस् भनेर, हाम्रो प्रोग्राममा आइदिनुहोस् भनेर आफ्नो आफ्नो तरिकाले भनिदिनुहोस्।
अब चाहिँ नि म चाहिँ नि नेपालको चाहिँ नि पुरा माछा लिएर चाहिँ नि अस्ट्रेलियामा आइसकेँ, तपाईँहरू चाहिँ नि माछा खान आउनु होला है।
अहिले आएर मान्छे मलाई ठिक लान छोड्यो है, मास्टरको त कुरै गर्दैन बा। तपाईँहरू पनि टेम्पे पार्कमा आइदिनु होला, सिडनीको टेम्पे पार्कमा हामी आइसक्यौँ, एयरपोर्टमा छौँ अहिले।
राजु मास्टरको चक्र डक्टर पनि बोकेर आउनु भएको छ।
हस्, thank you.
Okay, पढ्दै नपढेका मास्टर भनेर धेरै कुराकानी हुन्छ मेरिबासैमा। Thank you so much समय दिनुभयो। आएपछि गफ गर्नुलाई यसै गरी।
हस्, By.
हस्, thank you.
Thank you.